नमस्ते सबैमा। यतिखेर चाहिँ म दार्चुलाको ब्यास गाउँपालिका 2 मा छु। श्रमदान गरेको पनि हामीले 3 दिन भइसक्यो, भोलि पनि गर्नेछौँ। यसरी नै हामी पूर्वको सुदूरपश्चिममा आएर पसिना बगाइराख्दाखेरि यदि तपाईँहरू पनि मेरो आसपास या अन्य जिल्लाबाट हेर्दै हुनुहुन्छ भने तपाईँ पनि आउनु सक्नुहुनेछ। यो ठाउँमा आएर तपाईँहरूले पनि थोरै भए पनि पसिना बगाइदिनु होला। यसो भन्दै गर्दाखेरि मेरो धेरै साथीहरू, इष्टमित्रहरू, आफन्तजनहरू विदेशमा हुनुहुन्छ, युएसएको हरेक कुनामा हुनुहुन्छ। तपाईँहरू हरेक अरू ठाउँमा पनि हुनुहुन्छ। तपाईँहरूले यो ठाउँमा पनि सहयोग गर्नु चाहनुहुन्छ भने यहाँ जिम्मेवारी व्यक्तिद्वारा भन्दै हुनुहुन्थ्यो, यो ठाउँमा खानेकुराको चाहिँ अलिकति अपुग अपुग जस्तो भइरहेको छ। यदि तपाईँहरूको तर्फबाट कोही छ भने सहयोग गरिपाऊँ भन्दै हुनुहुन्थ्यो। मैले यही भएर चाहिँ भिडियो बनाइरहेको हो। तपाईँहरू सामु पुग्यो भने पक्कै पनि तपाईँहरूको सासानो सहयोगले यहाँ रहेका अब यहाँका श्रमदाताहरूलाई, यहाँका मात्र नभई विभिन्न नेपाल वरिपरिका श्रमदाताहरूलाई मिठो मसिनो खाने पनि हुन्छ। जस्तै कि अब हामी यतिको दिनसम्म आइपुग्दाखेरि हिजो मात्र मासु खान पायौँ, त्यो पनि युएसबाट 50,000 चाहिँ खाजा नास्तामा भनेर छुट्याइदिनु भएको थियो। त्यो 50,000को चाहिँ हामीले कसैले च्याङ्रा खानेले च्याङ्रा खाए, कसैले सिकुटी, कसैले कुखुरा खाइरहेको। बल काम गरिन्छ, खाइन्छ। यदि तपाईँहरू पनि यस्तो ठाउँमा, यो ठाउँमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गरिदिनु। आफ्नो घरदेखि यसो बाहिरतिर निस्किने क्रममा पुरानो सेक्टर B2, पुराना ती अतीतलाई कसैले पनि बिर्सिन सक्दैन। हामीले यो ठाउँमा दुःख गरेका थियौँ, अहिले पनि दुःख गरिरहेका छौँ, सङ्घर्षमै छौँ। तर यो ठाउँबाट जतिजना पुनर्वास भएर जानुभएका छ, ती सबैले पनि दुःख भोगेरै जानुभएका छन्। ती दिनहरू कहिले पनि बिर्सिनुहुन्न उहाँहरूले। त्यही भएर क्याम्पमा रहेका दुःख पाएकोहरूलाई पनि साथ सहयोग गरिराख्नुहुन्छ। के टिप्नुभयो पिपी?
भन सुँगुरलाई।
ए।
टिपिदिएको, काइँदीको सुँगुरलाई।
हजुर, हजुर, हजुर।
कहाँबाट आउनुभयो माइला?
म त्यत्तिकै पिपी मासतिर निस्किन लागेको।
ए।
यो मजाले खान्छ?
खान्छ नि। यो बेचुसाको मान्छेले खाइन्छ।
ए, यो त मान्छेले खाइन्छ।
अहिले कता कता जाँदैछौ माइला हौ?
म कहीँ गएको छुइनँ हौ पिपी।
धेरै दिन भयो हौ।
हजुर,
भेट नभएको पनि।
पुरानो सेक्टर C1 को आसपास यतापट्टि चाहिँ बाँस बाँड्ने ठाउँ, सिएमसी अफिस पनि थियो। यहाँनिर हाम्रो सेक्टर C1 निवासी पूर्ण सर मार्फत चाहिँ श्रम संस्कृति पार्टीद्वारा ट्विन विस्थापित गरेर झोलुङ्गे पुल लगाउने काम भइरहेको छ। हामी पनि पत्री क्याम्पका छजना गएका थियौँ। नेपाल अधिराज्यबाट पुगेका श्रमदाताहरूलाई चाहिँ एक छाक भए पनि मिठो मसिनो, अब बलको काम गरिन्छ होइन, बलको काम गर्दाखेरि मासु मांसहरू खान मन लाग्छ। पक्कै पनि त्यो खर्च चाहिँ आज हामीलाई पुरानो सेक्टर C1 निवासी हाम्रो पूर्ण सर मार्फत चाहिँ उहाँको मण्डली मार्फत उहाँको चर्च, इमानुएल चर्च भन्ने हुनुहुन्थ्यो, उहाँका मार्फत रु 50,000 सहयोग गरिदिनु भएको छ। हामी त्यो खर्च लगेर चाहिँ हामी पत्रीतिर धरानसम्म जान लागिरहेका छौँ। रिसाउनुहुन्न है पेट्टे ल। पुरानो सेक्टर A3 मा छु यतिखेर। मेरो पहिला मिल्ने साथी दोचे डिल्ले बस्नेत थियो, त्यसैको आसपास छु। क्रिस मेरो साथी चक्रेको घर छेउछाउ छु। यता हाम्रो मङ्गल बुबु हुनुहुन्छ। मङ्गल बुबुको मार्फत पनि रु 20,100 रुपिस सहयोग गरिदिनु भएको रहेछ। बुबु, कसले पो सहयोग गरिदिनु भएको?
खड्क बहादुर खालिङ राई।
ए, हजुर, हजुर।
मेरो चाहिँ कोपा, ससुरा कोपा मेरो चाहिँ।
ए, हजुर, हजुर।
भाउजूको चाहिँ माउली कोपा।
यस्तो ठाउँमा सहयोग गर्नु भनेको त धेरै धर्मको कुरा नि भयो। खोला, नाला, पुल।
एक दिन मन्दिर र पुलमा काम गरेको एक दिन गरेको 1 करोडको सहयोग गरेको क्या।
ए
भनेपछि अब उहाँनिरले यो त करोडौँको भयो नि त यो त, किनभने तपाईँको वहाँनिर अब मिठो खाना खानु पायो, खाना खाना त पठाइदिनु भएको हो।
हो हो, बलको काम गर्नुहुन्छ, अब खानु पर्यो नि त हो खानेकुरा
बलको काम गर्नेलाई खानु पर्यो, उनीहरूलाई राम्रो मिठो मिठो खाना दियो भने उनीहरूको आत्मसन्तुष्टि हुन्छ।
हो।
यो सबै मिलेर
हजुर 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 हजुर। त्यो पुल सफल हुनुको लागि सबैजनाको मिले मतो अब पक्कै पनि चाहिन्छ नि, एकले अर्कोलाई सपोर्ट गर्दै गइयो भने त्यो हरेक कामहरू सफल हुने हो। पक्कै पनि हामीले यसो भन्दै गर्दाखेरि दार्चुलाको तुइन विस्थापित गरेर चाहिँ झोलुङ्गे बनाउँदै गर्दाखेरि जसले आफ्नो ठाउँबाट सहयोग गरिदिनु भएको छ उहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
माइजू सेवारो।
वस्तुको लागि एकदमै राम्रो नेभारा। यतापट्टि चाहिँ हेर्नुहोस् है साथीहरू, मेहनत गर्नु छ, यति धेरै गर्नुहुन्छ। यहाँ कोपाकोमा हुनुहुन्छ, धेरै गुवाहरू रोप्नु भएको छ। यहाँ मात्र होइन, पारिपट्टि ठ्याक्कै पल्लो हाम्रो डम्बर काफ्ले दाजु चिरन थापाहरूको घर यो सिधा पल्लोपट्टि हो, त्यहाँ पनि मस्तै रोप्नु भएको छ, लगाउनु भएको छ। दुध दहीहरूको कम छैन। अब गर्नेले, पौरख चलाउनेले, जाँगर चलाउनेले यसरी गरिरहेको छ। जाँगर नचलाउनेहरू प्राय मरिरहेको छ, किनकि उहाँहरू पनि त व्यस्त हुनुहुन्छ जाँड रक्सी खानुमा। रक्सी खानुमा धेरै त रक्सीले गर्दा क्याम्पका धेरै मानिसहरू बितिरहेका छन्। यहाँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ कुनै पनि बस्तीको जस्तो अहिले भएको छ, तर यो सबै पहिलाको यो चाहिँ ठ्याक्कै हाम्रो सुगमहरूको, हाम्रो दिलीप मुखियाहरूको आसपासको ठाउँ हो।
एस ए अँ बिआई
माइजूहरूले फोन उठाउनु भएन। थोरै समय अब हामी गाडी वेटिङमा छ, त्यही पनि बुबुले यहाँनिर अब खर्च यहाँ मलाई मेरो हातमा दिइसक्नु भएको छ।
एन ए सबिना यहाँनिर ल म यहाँ कल गर्दैछु त।
भरिसके म मात्र भन्दा पनि सबैजना यस्तो काममा लागि परिदिउँ, बोलिदिउँ भन्ने मात्र हो। हाम्रो सानो सानो कुराले साथ सपोर्टले गर्दाखेरि हिजो हामी दार्चुला जाँदै गर्दाखेरि बाटोमा पहिले मेयर अहिले माननीय हर्क साम्पाङलाई बाटोमै भेटाएका थियौँ। मैले पक्कै पनि कुरा राखेको थिएँ। म भन्ने शब्दलाई म टाढा राख्न चाहन्छु। हामी पत्री मोरङ साथसाथै झापा बेडाईका स्थानीय युवा भन्ने सक्दाखेरि सम्पूर्णलाई समेटिन्छ भनेर मैले त्यो शब्द लगाएको थिएँ। अब त्यसो भन्दै गर्दाखेरि त्यतिखेर जनीमाया आन्टी उहाँले 80,000, साथसाथै हाम्रो हस्त वाक्छाली साम्पाङ राई साथसाथै उहाँका टिमहरूले 2,32,000, त्यस पश्चात पछाडि हाम्रो आइताबुको मम्मीको सम्झनामा उहाँका छोराहरूले 30,000, लगभग करिब करिब हामीले 3,64,000 जति चाहिँ हामीले बुझाउन साथसाथै श्रम गर्न जाँदै गर्दा बाटोमा भेटाएका थियौँ। त्यो कारणले पनि पक्कै पनि हर्क साम्पाङ माननीयज्यूले थोरै भए पनि बोलिदिनु भएको थियो, भुटानी काण्ड, भुटानी शरणार्थीलाई न्याय चाहियो भनेर। त्यसमा पक्कै पनि भोलिको दिनमा पनि फेरि पनि यसरी नै आवाज उठाइदिनु हुनेछ भन्ने लाग्छ। मङ्गल बुबुलाई नि फकाइ फुलाइ गरी निकालिसकेँ।
म जानै पर्ने हो, म त
जानुपर्छ नि हौ बुबु। अब उहाँकै आफन्तजन मार्फत पठाउनु भएको छ। पक्कै पनि मलाई उहाँको आफन्तजनको नाम त थाहा छैन, सायद बुबुलाई पनि थाहा छैन होला कुन स्टेट कहाँबाट भन्ने। त्यही पनि पक्कै पनि हामीले देखाउन खोजेको पारदर्शी मात्र हो। यो खर्च चाहिँ कसले उहाँबाट पठाइदिनु भएको?
खर्च चाहिँ मेरो चाहिँ भनौँ कोपा ससुरा हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँनिर दार्चुलामा चाहिँ काम गर्ने अब भनौँ श्रमदाताहरूले चाहिँ खाना खाओस् यो पैसाले भनेर चाहिँ उहाँले चाहिँ 20,100 रुपियाँ चाहिँ पठाइदिनु भएको छ।
हजुर हजुर। ए
अब कति के कसो हुन्छ होइन, अब अलिअलि भए पनि अलिअलि
मेरो व्यक्तिगत तर्फबाट उहाँ कोपालाई पनि, खड्कबहादुर खालिङलाई पनि धेरै धेरै धन्यवाद, साथै बुबुलाई पनि धन्यवाद है।
ल ल सेवा र ल ल यसरी नै उहाँहरूले सहयोग गरिरहनु पाओस्।
ल सेवा। हस् हस्
उहाँहरूलाई एकदम उहाँहरूले चिताएको थाकेको ताकेको कामहरू सबै सफल होस्, राम्रो होस् उहाँहरूलाई। ल
हस् हस्, हुन्छ बुवा। हामीले चाहिँ यसको कुरा पनि उठाइरहेका छौँ। जेनजी आन्दोलन पछाडि यहाँ भएका सशस्त्र बेस क्याम्पका प्रहरीहरू हुनुहुन्न, त्यसको लागि पनि पहल गरिरहेको छौँ। यो बेलामा अब सर, चिफ सरसँग त केही कुरा राख्न पनि मुस्किलै भइरहेको छ। त्यही भएर चाहिँ यो कुरा बिस्तारै बिस्तारै अगाडि बढाउँदैछौँ। अहिले चाहिँ भने हामी दार्चुलामा ट्विन विस्थापित गरेर झोलुङ्गे पुल लगाउने काम निर्माण भइरहेको छ। त्यसैको लागि हर्क साम्पाङ सरले त रोक्नु भएको छ, त्यही पनि हामीले चाहिँ अब बलको काम गर्नुहुन्छ त्यहाँ बस्दाखेरि अब मिठो मसिनो खानु पर्यो, मासुहरू खानु पर्यो, अलिकति तागतको काम गरेपछि केही न केही मिठो चिजहरू खानु पर्छ। त्यसैको लागि चाहिँ खर्च विशेष गरी सेक्टर C1 निवासी पूर्ण राई सरले 50,000, साथसाथै भर्खरै मात्र बिहान मात्र मलाई मङ्गल बुबुले 20,100 रुपियाँ सहयोग गरिदिनु भएको थियो। जम्मा जम्मी 70,100 रुपियाँ पुऱ्याउन जाँदै क्रममा यतापट्टि चाहिँ सेक्टर जेको ग्राउन्ड अहिले तीव्र रूपमा यो सडक बनिने क्रम जारी नै छ। सेक्टर एलको फुटबल ग्राउन्ड यतापट्टि। त्यतिखेर चाहिँ हामी ठ्याक्कै पथरी र कानेपोखरी बिचको यो जङ्गलमा आइपुगिसकेका छौँ। हामीले चाहिँ अलिकति आधिकारिक रूपमा भुटनिस न्युजलाई पनि हामीले खबर गरिरहेका छौँ। सुमन बुबु या त भुटनिस न्युजबाट कोही आएर हाम्रो पनि यो अपडेट गरिदिन्छ भन्ने चाहिँ आशा राखेका छौँ। त्यतिखेर चाहिँ हामी कानेपोखरी आइपुगिसक्यौँ है साथीहरू। तीव्र गतिमा बनिरहेको छ यो एसियन हाइवेबाट चाहिँ केरा साथसाथै यो यति धेरै पाइन्छ यहाँ निङ्गुरेहरू, मकै।
अनि नदिनु त पहिला उता छ भन्दै बोल्नु परेन।
अब यहाँनिर मकै खाइसकेपछि थोरै बाँदरहरूलाई पनि डिस्ट्रिब्युट गरिसकेपछि हामी फेरि एकैछिनमा अगाडि बढ्नेछौँ। बिचरा काकरीभिट्टा, विराटनगर, बेलबारी पनि आइपुग्यो। कहिलेकाहीँ माछा मार्न आइन्थ्यो यो लोन्द्रा खोला। यतिखेर चाहिँ हामीसँग भुटनिस न्युजबाट सङ्गीता बुनु पनि दिलीप सर।
अनि तपाईँले मलाई बोलाउनु भएन।
ठाउँमा यसो स्ट्रिट फुड पनि खानै पर्यो। हामी चिन्डे डाँडाको आसपास आइपुगिसक्यौँ। माथि श्रमदाताहरू हो कि या पिकनिक खाने टोलीहरू हो, त्यो
हो श्रमदाताहरू।
माथिसम्म पनि आइपुगिसकेको छ। यहाँ श्रमदाताहरूले गरिरहेको रहेछ। दोस्रोचोटि करिब हामी माथि चिन्डे डाँडासम्म पनि आइपुगिसकेका छौँ। यहाँबाट देखिने दृश्य त्यही सबैमा। यतिखेर चाहिँ म चिन्डे डाँडा, हामी चाहिँ अगाडि पनि दार्चुलामा गएर पसिना बगाएका थियौँ। त्यहाँ पुग्दाखेरि हामीलाई धेरैजनाले सहयोग गरिदिनु भएको थियो। अब मैले नाम लिइगएँ, हस्तवाक्ष प्लिज साम्पाङ राई, साथसाथै जनीमाया मगर अनि अन्य थुप्रैले सहयोग गरिदिनु भएको थियो। योपालि पनि मैले 70,100 रुपियाँ, 50,000 हाम्रो पूर्ण सर पूर्ण राई मार्फत उहाँका टोलीले सहयोग गरिदिनु भएको छ 50,000। अनि अस्ट्रेलिया निवासी खड्गबहादुर खालिङ राई भन्दै हुनुहुन्थ्यो, मङ्गल बुबुको तर्फबाट चाहिँ मलाई 20,100 बिहान आउनुभएको थियो। त्यो खर्च लिएर चाहिँ यहाँ गोपाल सरलाई मैले बुझाउँदैछु यो पैसा। खासैमा चाहिँ यो चाहिँ श्रमदाताहरूले टाढा टाढाबाट आएर काम गरिराख्नु भएको छ। श्रमदाताहरू जो कोही अब जहाँसुकैबाट आएर पनि त्यो ठाउँमा सहयोग गर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एक छाक भए पनि मिठो मसिनो बलको काम गर्नुहुन्छ, च्याङ्रा किनेर खाए पनि या लोकल कुखुरा खाए पनि। लोकल कुखुरा धेरै महँगो रहेछ, च्याङ्रा नै प्रायः चाहिँ हामीले नै खाइवरी आएको। विशेष धन्यवाद त यसरी टाढा टाढा रहेर पनि नेपालप्रति माया, यो माटोप्रति माया देखाइदिनु भएकोमा उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो खर्च चाहिँ सर उहाँ पुगेर श्रमदाताहरूलाई नि पक्कै पनि एक छाक भए पनि मिठो मसिनो के हुन्छ त्यो
हजुर। अवश्य अवश्य।
हस् हुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
यतापट्टि मैले अघि मात्र रकम बुझाएको थिएँ हाम्रो गोपाल राई सरलाई, उहाँको पनि धेरै ठुलो भूमिका छ। त्यही भएर श्रमदाताहरू ज्यूसँग उहाँ फेरि पनि यता आएर रमाउनु हुँदै काम गर्नुहुँदै केही छिन पश्चात उहाँहरू फर्किने क्रम यहीँनिर हो। चिन्डे डाँडा सुम्निमा पारुहाङको चाहिँ मूर्ति राख्नको लागि यो ठाउँ चुन्नु भएको छ। यहाँ मेरो दिकु कान्छा टिमाई निवासी हाल चाहिँ अमेरिका हुनुहुन्छ, मासाचुसेट, उहाँहरू मार्फत पनि 50,000 सहयोग गरिदिनु भएको थियो। मैले दिकुहरूलाई पनि सम्झिने मौका पाएँ। यहाँबाट देखिने धरानका दृश्यहरू, मौसम कस्तो चिसो चिल हुन थालिसक्यो। यतिखेर चाहिँ म चिन्डे डाँडाको आसपास छु। यहाँबाट तल देखिने हर्क साम्पाङ सरको सहर धरान बजार। प्राकृतिकले यति रमणीय दृश्य, यति रमाइलो ठाउँ। यतिखेर मैले देखाइरहेको दृश्य चाहिँ धरान सुनसरी, यो धरान उपमहानगरपालिका। पहिले मेयर हर्क साम्पाङ थियो भने अहिले माननीय हर्क साम्पाङको सहर देखाइरहेको छु। यहाँ विभिन्न जात जातिका मान्छेहरू बस्नुहुन्छ, बसोबास गर्ने ठाउँ। यहाँबाट देखिँदै गरेको बीपी कोइराला प्रतिष्ठान घोपा पनि देखिँदैछ। यहाँबाट तल देखिरहेको यो फुटबल स्टेडियम पनि देखिरहेको छु। हाम्रो सबै ठाउँमा प्रायः चाहिँ नेपालको विभिन्न ठाउँमा हरेक ठाउँमा हाम्रो भाइ बहिनीहरू हरेक एक्टिभिटिजमा लागिरहेको हुन्छ। फुटबल जस्तो क्षेत्रमा पनि कमसेकम सरकारले ध्यान दिए राम्रो हुन्थ्यो। हाम्रो पथरी नगरपालिका 10 वडा नम्बर 10 मा पनि कम्तीमा पनि फुटबल ग्राउन्ड, त्यसमाथि पनि यो स्टेडियमहरू बनाइदिएको भए कस्तो राम्रो हुने थियो। यहाँ हरेक जात जातिका मानिसहरू बस्ने गर्छ, हरेकले आफ्नो धर्म मान्ने गर्छ। यसो भन्दै गर्दाखेरि सम्पूर्ण जात जातिका लागि उन्नति अनि विकास होस् भनेर सबै त नभनौँ, प्रायः थोरै थोरै मानिसहरू राजनीतिकमा प्रवेश गर्नुभएको, सबैभन्दा धेरै अहिलेसम्मको दूरदर्शी या पारदर्शी भनौँ हर्क साम्पाङ नै हुनुहुन्छ। उहाँकै सहर देखाइरहेको छु। यहाँ चाहिँ हामीले विशेष गरी दार्चुलामा बनिँदै गरेको झोलुङ्गे पुलको लागि चाहिँ यहाँ आर्थिक सहयोग, अब त्यो पुलकै लागि नभएर पुलको लागि त हर्क साम्पाङ सरले रोकिसक्नु भएको छ।
विशेष चाहिँ अब त्यो क्षेत्रमा हरेक दाताहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ, त्यो ठाउँमा पनि बलको काम गर्नुहुन्छ। एक छाक भए पनि मिठो मसिनो खाओस्, च्याङ्राको मासु हुन्छ या कुखुराको मासु हुन्छ, त्यो खानको लागि करिब करिब 70,100 रुपियाँ भर्खरै मात्र दिएर आएको। श्रमदाताहरू फर्किने क्रममा अब चाहिँ हामी फर्किने क्रममा विशेष धन्यवाद फेरि पनि पूर्ण राई सर, साथसाथै उहाँका फ्यामिलीलाई पनि, साथसाथै उहाँका चर्चका सम्पूर्ण मण्डलीहरूलाई पनि सम्झेँ यो बेला। तपाईँहरूले सोचेको, हाँकेको, ताकेको सबै परमेश्वरले पुऱ्याइदियोस्, परमपिताले पुऱ्याइदियोस् भन्न चाहन्छु। साथै मङ्गल बुबुद्वारा पनि मलाई बिहान आएर दिनुभएको थियो, उहाँको कोपा हुनुहुँदो रहेछ, उहाँलाई पनि एकदमै धन्यवाद अस्ट्रेलियावासी। धरानमा म झरिसकेको छु, ठ्याक्कै यहाँबाट घन्टाघर पनि देखिरहेको छु साइडको भाग। म यहाँसम्म आइपुग्दाखेरि यहाँनिर चाहिँ अलिकति सस्तो अनि राम्रो सिकुटीहरू पाइन्छ, त्यो लिन जाँदैछु। सिकुटीको लागि म आइपुगिसकेको छु। यहाँनिर चाहिँ सिकुटी 1.5 केजी गरिदिनु न मलाई, 1 केजी फाल्टो आधी केजी पनि गरिदिनुहोस् ल। सपिङ गरेर निस्किसकेँ म पनि। हरेक ठाउँमा पक्कै पनि हर्क साम्पाङ जस्तो स्ट्रगल गर्ने व्यक्तिहरू होस्, जनताको कुरा बुझ्ने होस्, जनताको हक अधिकारको लागि लडोस्, आवाजविहीनहरूको आवाज बनेर उठिदियोस्। क्याम्पमा रहेका सम्पूर्ण शरणार्थीहरू जो जो परिवारबाट चाहिँ विहीन छुटिएर बसिएको छ, उहाँहरूको आवाज बनिदियोस्, संसदमा उठाइदियोस् यो हाम्रो कुराहरू। यस्तो धेरै प्याक छ, थोरै थोरै भए पनि संयम अपनाएर अगाडि बढ्नुपर्ने। भानुचोक पहिला मैले हाम्रो माथि धनकुटाको डाँडा बजारमा पढाउँदाखेरि म यहाँबाट चढ्ने गर्थेँ, गाडी यहाँबाट चढेर धनकुटातिर जाने गरेको थिएँ। यहाँनिर बुबुहरूले गाडी रोकिरहेको छ, वासरुम यतापट्टि। पहिला पहिला यो ठाउँमा यति धेरै भाइहरू ड्रग्स खाँदै बसिरहेको हुन्थ्यो, अहिले त्यो माहौल रहेन। यहाँबाट देखिँदै गरेको दृश्य गणेश देव सट्टै हेरेको पर देखिगएँ नि। ओए बाइकवाले आउँदैछ, धन्न त्यसको राम्रै रहेछ स्पिड।
Yeah. Cotton bus, yeah. हल बर बर बस, huh? एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.